संस्थाका रूपमा रहेको छ भन्ने मैले विश्वास लिएको छु। स्काउट शिक्षाको माध्यमद्वारा अनुशासित, सच्चरित्रवान, सृजनशील युवावर्गको निर्माण गर्ने र भावनात्मक विकास गरी युवाहरूलाई सक्षम बनाई अरूको उपकार गर्ने बानीको विकास गराउने यस संस्थाको कार्य आफैमा मौलिक प्रकृतिको पनि छ। राष्ट्र निर्माणको कार्यमा हरेक देशमा युवाहरूको योगदानलाई अहम मानिन्छ। देशको पुँजीका रूपमा रहेका सम्पूर्ण युवा जगतले परिवर्तन, विकास र समाज रूपान्तरणमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्दछन्। वास्तवमा भन्ने हो भने राष्ट्रको जनशक्तिका रूपमा चिनिने सबैभन्दा मुख्य वर्ग युवा समूह नै हो, किनभने परिश्रम र सिपको माध्यमद्वारा नयाँ नवसृजना गर्ने, समाजलाई आत्मविश्वास प्रदान गर्ने, कुनै असल कार्यको नेतृत्व लिँदै अग्रपथमा लम्किने कार्य युवाहरूबाट नै हुने गर्दछ। अतः राज्यको ध्यान युवा शक्तिमा सधैँ केन्द्रित रहेको हुन्छ। विविध प्रकारका कार्यक्रमहरू र नीति निर्माण मार्फत युवाहरूलाई सधैँ सक्रिय र क्रियाशील बनाइराख्न युवा केन्द्रित विविध गतिविधिहरू सञ्चालन भइआएका पनि छन्। नेपालका सन्दर्भमा विगतमा अपेक्षा गरे अनुरूपको वातावरण सिर्जना हुन नसकेका कारण थुप्रै जनशक्ति नेपाल बाहिर गई आफ्नो श्रम खर्च गरिरहेको वास्तविकता हामीलाई थाहा नै छ। देश विकासमा योगदान गरी अघि बढ्नुपर्ने जनशक्तिलाई शिक्षा, दीक्षा, सिप र उचित तालिमहरूमा हामीहरूले लगानी गरेर योग्यता बनाएका छौँ। तर जब उनीहरू आफ्नो योगदान र परिश्रम नेपालमा लगानी गर्न चाहन्छन्, त्यति बेला विभिन्न चुनौतीहरूका कारण आफ्नो देशलाई छाडेर बाहिरिरहनु परेको अवस्था हाम्रो सामु रहेको छ। कतिपय युवाहरू नेपालमा अवसर र रोजगारीको अभावमा वैकल्पिक गन्तव्यका रूपमा विदेश पुग्ने गरेका छन् भने कतिपय युवाहरू उचित वातावरणको अभावमा विदेशी हुनु परेको यथार्थता रहेको छ। हुन त आजको विश्वव्यापीकरणको युगमा संसारका हरेक देशका युवाहरू एक अर्को देशमा आउने जाने र श्रम खर्च गर्ने प्रचलनलाई अन्यथा मान्न सकिँदैन। तर पनि तुलनात्मक रूपमा नेपाली वातावरणमा हामीहरूले युवाहरूलाई उचित अवसर र वातावरण सिर्जना गर्न नसकेको तथ्यलाई हामीले नकार्न सक्दैनौँ। तसर्थ आज हामीहरूले देशको सबैभन्दा ठुलो सामर्थ्य र पुँजीका रूपमा रहेका युवाहरूलाई प्रोत्साहन गर्दै स्वदेशमै क्रियाशील गराउन सक्ने गरी नीति तथा कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको छ। म यस अवसरमा यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेपाल सरकारले युवाहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा युवा सम्बन्धी कार्यक्रमलाई सदैव उच्च प्राथमिकता दिनेछ र यसलाई अगाडि बढाउनेछ। मैले आफ्ना अभिव्यक्तिहरू मार्फत प्राय भन्ने गरेको छु, समाज रूपान्तरणका लागि हामीहरूले कुनै एउटा पक्षलाई मात्र ध्यान दिएर पुग्दैन। यसका लागि राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत शैक्षिक र मनोवैज्ञानिक परिवर्तन पनि आवश्यक छ। त्यसैले नेपाली समाजलाई अग्रगामी रूपान्तरणका लागि यी सबै पक्षहरूमा हामीहरू केन्द्रित हुनु परेको छ। तर हामीहरूले जति राम्रो लक्ष्य र कार्यक्रम लिएर अग्रसर भए तापनि जबसम्म हामीहरू कुशल व्यवस्था र स्थिरताको संस्कार बस्दैन तबसम्म हामीहरू व्यावहारिक रूपमा सफल हुन सक्दैनौँ। अतः अहिले हामीहरू नेपालमा कुशल शासन व्यवस्थाको सूत्रपात गर्ने संविधान निर्माणका लागि जनप्रतिनिधिहरूको अङ्ग निर्माण गर्ने अभियानमा छौँ। यस अभियानमा देशका सम्पूर्ण युवाहरूले आफ्नो सहयोगी भूमिका जारी राख्न म आह्वान गर्दछु। विचार, आस्था र लगाव जेसुकै भए तापनि निष्पक्षतापूर्वक सहज वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि सबैको सक्रिय सहभागिता र सकारात्मक अवधारणा अनि सोही अनुरूपको व्यवहार प्रदर्शन गर्न यहाँहरूले आफूलाई केन्द्रित गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपाल स्काउटको यस बृहत ज्याम्बोरीमा युवाहरूको यस पंक्तिमा म तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको युवाहरूका लागि हामीहरूले भविष्य निर्माण गर्ने नभई हाम्रो भविष्यका लागि युवाहरूको निर्माण गर्नुपर्ने भन्दै व्यक्त गरेको धारणा राख्न चाहन्छु। राष्ट्रपति रुजवेल्टले भनेका थिए, We cannot always build the future for our youth, but we can build our youth for the future. तसर्थ हाम्रो भविष्य हाम्रा युवाहरूमा निर्भर गर्ने भएकाले युवाहरूका आवश्यकता, आकांक्षा र सृजनशीलतालाई प्रश्रय दिँदै क्रियाशील हुन म सबैलाई आह्वान गर्दछु। अन्त्यमा सद्भाव र शान्तिका निम्ति देशभरिका स्काउट सदस्यहरू सहभागी रहेको आजको यस ज्याम्बोरीले अवश्य पनि आफ्नो लक्ष्य प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु। यस ज्याम्बोरीलाई सफल तुल्याउन आपसी सद्भाव, सद्भाव मित्रता कायम गर्दै सहभागिता जनाउनुहुने मित्र राष्ट्रबाट आउनुभएका सम्पूर्ण अतिथिहरूमा उहाँहरूको बसाई सुखमय रहोस् भन्ने कामना गर्दै विभिन्न सरकारी, गैर सरकारी, समाजसेवी, शिक्षक, विद्यार्थी, उद्योगी र स्काउटहरूलाई धन्यवाद दिँदै।